नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामी नेपाली राजनीतिको पछिल्लो रियल फेस हेर्ने कोसिस गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हतार व्यस्त दौडधुपमा हुनुहुन्छ।
अब मिटिङहरू छन् सबै।
त्यति धेरै प्रश्नहरू छैन तपाईसँग र नेपाली राजनीतिक दलका नेताहरूसँग पनि जनताको अथवा पत्रकारहरूको त्यति धेरै प्रश्नहरू छैनन्। प्रश्न मूल रूपमा एउटै छ कि संविधान माघ 8 मा आउँछ आउँदैन।
अब हेर्नुहोस्, संविधान माघ 8 मा ल्याउने हामी सबैको प्रतिबद्धता हो। सबै पार्टीले निर्वाचनमा जनतासँग हामीले कबुल गरेका छौँ, इन्क्लुडिङ माओवादी। सबै पार्टीको चाहिँ नि वचनबद्धता एक वर्षभित्रमा संविधान निर्माण गरिसक्ने र बाँकी 3 वर्ष चाहिँ नि त्यसका अरू कामहरू सम्पन्न गरेर संसदको चुनाव सम्पन्न गर्ने। तर अब अहिले केही कुराहरूमा अनावश्यक ढिलासुस्ती भयो, जसले गर्दाखेरिमा संविधानको चाहिँ नि समय एकदम घर्किसकेको अवस्था छ। तैपनि हामीहरू यो संविधानलाई माघ 8 गते नै जारी गराउने पक्षमा अथक प्रयास गरिरहेका छौँ र अहिले पनि हामीले सबै पार्टीहरूसँग, पार्टीका नेताहरूसँग व्यापक रूपमा चाहिँ चारैतिर कुराकानी चलाइरहेका छौँ। तर अझै चाहिँ यहाँ चाहिँ सहमतिपूर्ण रूपले बन्न सकिरहेको अवस्था अझै बनेको छैन।
हिजोका दिनमा निर्वाचनमा जाँदाखेरि गरिएको प्रतिबद्धता जनता सामु अथवा घोषणापत्रका कुरा अथवा तपाईँहरू दलहरू बीच भइरहेको छलफलको विषय चाहिँ यो भइरहेको नियमित प्रक्रिया थियो, तर यो नियमितताभित्र केही आकस्मिकता छ भइराखेको छ अथवा त्यो आकस्मिकताले माघ 8 मा संविधान दिन नसक्ने कारण के हुन सक्छ, दिन सक्ने आधार के हुन सक्छ?
अब आकस्मिकता भने के हो भनेदेखि एउटा आकस्मिकता त भयो, त्यो के भने हामीले संविधानमा सहमति कायम गरेर संवैधानिक समिति, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिबाट संविधान सभामा सहमतिको प्रस्ताव अगाडि बढाउनको लागि कोसिस गऱ्यौँ र गोकर्ण रिसोर्टदेखि लिएर शान्ति कोषदेखि लिएर राज्य व्यवस्था समितिको बैठकदेखि लिएर बालुवाटार सबैतिर हामीले प्रयत्न र वार्ताहरू गऱ्यौँ। तर त्यो वार्ता गर्दा गर्दाखेरिमा पनि सहमतिमा हामी पूर्ण सहमतिमा पुग्न सकेनौँ। कुरा नजिक नजिक जस्तो हुन्छ तर पनि सहमति बन्न नसकिरहेको र समय घर्किन थालेको अवस्थालाई ध्यानमा राखेर अर्को एउटा सहमति भयो। के सहमति भयो भने ल ठिक छ, सबैले आफ्ना आफ्ना धारणा संविधान सभामा पठाउँ, त्यसकारण चाहिँ संवैधानिक समितिमा यो धारणा सबै पार्टीले पेश गर्ने भनेपछि हामीले पनि आफ्नो धारणा प्रस्तुत गऱ्यौँ। कङ्ग्रेस, एमाले, राप्रपा र केही अरू सानो पार्टीहरू मिलेर हामीले आफ्नो धारणा चाहिँ राख्यौँ स्पष्टसँग, अब देशलाई अन्यलमा राख्नु हुँदैन भनेर। तर हामीले धारणा राखेपछि लगत्तै उहाँहरूले फेरि कोल्टे फेर्नुभयो र एकाएक चाहिँ समितिको बैठक नै चाहिँ अनिश्चितकालको लागि स्थगित गरेर संवैधानिक समितिका सभापतिजी हिँड्नुभयो, जसले गर्दाखेरिमा गतिरोध चाहिँ उत्पन्न भयो।
तपाईँले नै भन्नुभयो गोकर्ण रिजोर्टदेखि विभिन्न ठाउँमा विभिन्न किसिमका बैठक, विभिन्न किसिमका छलफल धेरै पटक गरिए राजनीतिमा। झन्डै एक वर्ष बित्नको लागि अब हामीसँग 40-41 दिन मात्र बाँकी छ। तपाईँहरूको राजनीतिक अभ्यासले नागरिकलाई चाहिँ कस्तो खालको असन्तुष्टि दिइरहेको छ अथवा निराशा दिइरहेको छ भन्ने तपाईँहरूलाई आभास छ कि छैन?
यो हामीलाई चाहिँ राम्रोसँग जानकारी छ।
छ, जानकारी छ?
जनतामा चाहिँ जुन बेचैनी छ र अब चाहिँ राजनीतिक नेताहरू संविधान सभा बनाइयो, त्यसबाट चाहिँ चुनाव संविधान आउला भनेर आशा गर्दा त्यो चाहिँ संविधान बन्ने चाहिँ अझै पनि चाहिँ स्पष्ट रूपरेखा अगाडि आएन भन्ने जनतामा चिन्ता छ। अब जनताले अहिले आएर चाहिँ कङ्ग्रेस एमालेलाई चाहिँ बहुमत दिएको छ होइन, र तर पनि हामीले यो भनेको छैन कि बहुमत भयो अब पास गरिहालौँ संविधान हामी पेलेर बनाउँछौँ, हामी त्यो भनेको छैनौँ। तर पनि हामीले स्पष्ट देश र जनताको हितमा कतिवटासम्म प्रदेश बनाउन ठिक हुन्छ, कस्तो किसिमको प्रणाली दुनियाँमा चाहिने टेस्टेड प्रणाली हो।
अहिले हामी एकैछिनमा यो प्रदेश अथवा यो निर्वाचन शासकीय प्रणालीको विषयमा पनि हामी कुरा गर्छौँ, तर तपाईँ व्यक्तिगत रूपमा राजनीतिको उच्च ओहदामा रहेका हिसाबले तपाईँ व्यक्तिगत रूपमा चाहिँ माघ 8 मा संविधान आउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, राजनीतिमा अविश्वास गर्ने भन्ने कुरा पनि हुँदैन र पुरै विश्वास गर्ने कुरा पनि हुँदैन।
अहिले कस्तो पारा देखिएको छ नि जुन,
तर परिस्थिति हेर्दा अहिले पनि टोटल्ली चाहिँ संविधान आउँदैन भनेर भन्न सकिन्न। सहमति बनिदियो भने र चाहिँ प्रक्रियामा दुईवटा कुरामा एउटामा सहमति बनिदिने बित्तिकै संविधान बनाउन माघ 8 गते पनि हामी सक्छौँ। एउटा त चाहिँ कन्टेन्टमा सहमति हुनु पर्यो, होइन, विषयवस्तुमा सहमति भएर सर्वसम्मत प्रस्ताव अगाडि बढ्नु पर्यो।
त्यही कुरा त छ, हामी 6-8 वर्षदेखि कन्टेन्टकै कुरा त गरिरहेछौँ होइन?
त्यो प्रस्ताव सुन्नु न, कन्टेन्ट हो त नि, कन्टेन्टमा पनि सहमति हुनु पर्यो। कन्टेन्टमा नभए पनि अब चाहिँ कमसेकम प्रक्रियामा सहमति हुनु पर्यो। कन्टेन्टमा कुरा के छ भनेदेखि अहिले संविधान सभाको जुन स्वरूप बनेको छ त्यसमा विभिन्न विचारहरू छन्, होइन, एकदम डाइभर्जेन्ट ओपिनियनहरू छन् त्यहाँ, होइन। कोही गणतन्त्रै नमान्ने छन्, कोही चाहिँ यो चाहिँ धर्मनिरपेक्षता नै नमान्ने छन्, कोही चाहिँ अथवा चाहिँ यो सङ्घीयता नै नमान्ने छन्, होइन। सङ्घीयता नै नमान्नेहरूको आफ्नो चाहिँ अडान एकातिर छ, गणतन्त्र नमान्नेहरूको अर्को अडान छ। अब त्यस्तो सबै चाहिँ एकै ठाउँ मिल्छ, सबै सर्वसम्मति हुन्छ भन्ने कुरा छैन। तर मेरो भनाइ के हो भनेदेखि सकेसम्म सर्वसम्मतिको कोसिस गरौँ, सर्वसम्मति नभए अधिकतम सहमति गरौँ, अधिकतम सहमति नभएदेखि चाहिँ नि पर्याप्त सहमति गऱ्यो भने पनि संविधान ल्याउँ भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूको भनाइ त सिधा स्पष्ट जनताले सबैले बुझ्ने गरी छ नि, सकेसम्म सहमति गरौँ, नभएदेखि प्रोसेसमा जाउँ होइन?
र
तपाईँहरू त्यहीमै हुनुहुन्छ नि होइन?
त्यही हो, त्यसैमा हो।
यसको अर्थ सहमति भएन भने अन्तत माघ 8 गते संविधान ल्याउनको लागि नेपाली कङ्ग्रेस नेकपा एमाले प्रक्रियामै जाने बाटोमा छ भन्ने बुझ्नुपर्छ,
होइन, अहिले हामी चाहिँ वास्तवमा त्यो पनि नभनिहालौँ, किनभने हामी अहिले वार्तामा छौँ।
किनभने त्यो बिग्रेला होइन?
हामीले अस्ति मात्रै हामीले एउटा के निर्णय गऱ्यौँ भने अब सबै पार्टीसँग खुला वार्ता चलाउने र अब चाहिँ सबै पार्टी, एउटा पार्टीले अर्को पार्टीसँग, एउटा नेताले अर्को नेतासँग हामी चाहिँ कुरा गर्ने भनेर हामीले यो कुराको वार्ताको श्रृङ्खला सुरु गरिसक्यौँ।
यो त तपाईँहरूले माघ 8 गते अघिल्लो वर्षदेखि नै भन्नुभयो हो नि।
हामी अहिले फेरि पनि हामी वार्ता गरिरहेका छौँ र हामी वार्ता गर्छौँ, हामी सहमतिका प्रयत्नहरू गर्छौँ। अब संविधान सभामा पनि संविधान सभाका सदस्यहरूले पनि आफ्नो ओपिनियन उहाँहरूले राख्नुहुन्छ, त्यसलाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्छ र त्यो राख्दै अनि त्यहाँबाट एउटा सहमतिको प्रयास चाहिँ जारी हुन्छ। त्यसकारण अहिले सहमतिको प्रयास चाहिँ सामनेमा भएको बेलामा होइन, अब त्यसको विकल्पको कुरातिर भर्सक नजाउँ, अहिले सहमतिकै कुरा गरौँ। अहिले के गरेर सहमति हुन्छ होइन, कसरी सहमति गर्ने कोसिस हामी गरिरहेका छौँ।
हुन्छ चाहिँ कसरी त सहमति? जस्तो तपाईँहरू एक प्रदेश थप्न खोजिराख्नु भएको, 8 प्रदेशतिर जान खोजिराख्नु भएको, उनीहरू 10बाट 2 घट्न खोजिराखेको भन्ने पनि सुनिन्छ हो।
हेर्नुहोस् यो होइन, अब यो चाहिँ के भने यो प्रदेशको घट बढ चाहिँ यो त्यो एउटा थपुवा अर्को लिने, त्योभन्दा पनि हामी के भन्छौँ भने हामीले एउटा प्रदेशको एउटा नक्सा प्रश्न राख्यौँ होइन, अब यसको औचित्यमा छलफल होस् होइन, त्यसमा मिलेन भने ल यो प्रदेश यताबाट यसरी बन्यो, अर्को यसरी बनोस् भनेर चाहिँ त आउनु पर्यो नि प्रस्ताव। हामीले जुन रूपमा प्रस्ताव राखेका छौँ, मधेसमा दुईटा प्रदेश छन् होइन, आम मधेसी जनमतको चाहिँ एउटा चाहिँ धारणालाई पनि सम्बोधन गर्ने गरेर, अनि त्यहाँबाट पहाडमा हामीले चाहिँ दुई दुईवटा संस्कृतिलाई एक ठाउँमा मिसाएर चाहिँ नि प्रदेशहरूको उ गरेका छौँ। त्यो व्यवहारिकताको दृष्टिकोणले पनि र सबैको चाहिँ एउटा आफ्नो आफ्नो एरिया हुन्छ र दुई दुईवटा भाषाभाषी अथवा कल्चर संस्कृतिलाई एक ठाउँमा, सभ्यतालाई एक ठाउँमा मिसाउँदा अब भोलि गएर सजिलो हुन्छ त्रिभाषा फर्मुला बनाउनु पनि। अब त्यसरी चाहिँ नि एउटा प्रदेशको जुन एउटा हामीले एउटा अलिकति व्यवहारिक र चाहिँ उपयुक्त ठानेर हामीले हाम्रा 7वटा प्रदेशको चाहिँ अवधारणा हामीले राखेका छौँ। अब त्यो 7वटाभन्दा 8वटा कुन हो त भन्न सक्नु पर्यो नि। यो 7वटामा यो चाहिँ थपेर 8वटा बनाऊ भनेर भन्न सक्नु पर्यो, अथवा चाहिँ यो 7वटा यो चाहिँ हटाएर चाहिँ 6वटा बनाऊ भन्न सक्नु पर्यो होइन। 6वटा बनाउने कुरामा, 5वटा बनाउने कुरामा, 4वटा बनाउने कुरामा अथवा सकेसम्म प्रदेश घटाउने कुरा त हामी सजिलोसँग मान्छौँ होइन, किनभने बढाउँदाखेरिमा चाहिँ देशले बेहोर्नुपर्ने बर्डन होइन यो चाहिँ अति चाहिँ खर्चिलो हुन्छ। त्यस भएको हुनाले अहिले
तपाईँहरूले यो कहिले अनुमान गर्नुभएको छ संविधान सभाबाट जो सङ्घीयताको प्रारूप कोरिँदैछ, यो जति बढाइयो जति घटाइयो यसको खर्च अथवा यसको बजेटिङ चाहिँ बढी हुन्छ घटी हुन्छ, त्यस्तो अनुमान पनि छ है?
असाध्यै हेरेका छौँ, असाध्यै नै हामीले हेरेका छौँ।
जस्तै बताइदिनुहोस् कि
हामीले यो देखिराखेका छौँ कि एउटा प्रदेश बन्ने बित्तिकै त्यो प्रदेशको राजधानी बन्नु पर्यो, त्यो राजधानीका सेक्रेटारिएट सम्पूर्ण बन्नु पर्यो, त्यहाँ चाहिँ नि संविधान सभा होइन, त्यहाँ राज्य सभा, त्यो चाहिँ प्रदेश सभा बन्ला, त्यसको चाहिँ भवन बन्नु पर्यो, त्यसको सचिवालय बन्नु पर्यो।
भनेको सङ्घीयता निकै महँगो हो होइन?
एक किसिमले अहिले नेपालको अवस्थामा भोलि गएर चाहिँ भोलि त्यसले चाहिँ सजिलो पनि पार्न सक्ला। तर अहिले नेपाल जुन
तपाईँहरूभित्र एउटा यस्तो तत्त्व र यस्तो विचारले पनि काम गरिरहेको छ कि ए त्यसो भएदेखि 5 विकास क्षेत्र नै छँदैछ, यसै गरी जाउँ भन्ने पनि तत्त्व छ है तपाईँहरूभित्र।
अहिले हामी 5 विकासै क्षेत्र किन भनिराखेका छैनौँ भने हाम्रो नक्साले प्रष्ट देखाएको छ होइन। हामीले सबैको सेन्टिमेन्टलाई एकोमोडेट गरेका छौँ। हामीले मधेसको सुन्नुहोस्, हामीले मधेसको पनि पहाडको पनि जनजातिको पनि सबैको चाहिँ नि एउटा चाहिँ नि भावनालाई एकोमोडेट गरेर यो पनि सम्झौताकै प्रस्ताव हो
यो चाहिँ कस्तो खालको सङ्घीयता भयो भने यसलाई चाहिँ मैले देशको विगतदेखिको अहिलेको तथ्यलाई हेर्ने हो भने हिजो 5 विकास क्षेत्र अथवा 14 अञ्चलले जसरी विभाजन गरिएको थियो त्यसकै अलिकति परिमार्जित स्वरूप जस्तो भयो होइन?
होइन, त्यस्तो छैन, यो भिन्न छ।
त्योभन्दा विशेषै त के छ र
किनभनेदेखि चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ तल दुईटा प्रदेश थिएनन् होइन, तल दुईटा प्रदेश थिएनन् हिजो।
नामाङ्कनदेखि
आज तल दुईटा प्रदेश बन्ने बित्तिकै अर्को त्यसको सबै कुरामा धेरै चेन्ज आइहाल्यो होइन।
त्यही त्यसको अर्को
धेरै कुरामा चाहिँ त्यसमा त्यो होइन, त्यो यो चाहिँ हेर्नुहोस्, एउटा कुरो त तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु प्रेसलाई र अरू सबै साथीहरूलाई भने, कसैलाई पुरानोकोसित केही कुरा मिल्यो भन्ने बित्तिकै त्यसलाई दोषी ठहर्याउने यो दोषी चस्मा सबैले फुकाल्नुपर्छ।
संस्करण 2 महेन्द्रको राष्ट्रवाद, त्यसो भन्न मिल्दैन है।
किनभने हिजोका कुरा जम्मै नराम्रा थिए भनेर चाहिँ नि आज तपाईँले चाहिँ आफ्नो सबै कुरा चाहिँ बदल्न सक्नुहुन्छ होइन। कतिपय कुराहरू परम्पराले पनि निर्धारित गरेका छन्, कतिपय कुराहरू भौगोलिक वास्तविकता हुन्छन्, कतिपय सामाजिक वास्तविकता हुन्छन्, कति राजनीतिक भूराजनीतिका वास्तविकता हुन्छन् होइन। त्यो सबैलाई हेरेर औचित्यपूर्ण ढङ्गले हामीले प्रदेश बनाएका छौँ। हामीले औचित्यपूर्ण ढङ्गले प्रदेश बनाएका छौँ। हामीले चाहिँ कतिवटा हिजो अञ्चल कतिवटा थिए, के अरे कतिवटा थिए, त्यो हाम्रो दिमागमा राखेकै छैनौँ। हामीले नराखिकनै हामीले चाहिँ शुद्ध नेपाललाई राखेर र अहिलेको नेपालको चाहिँ यो परिवर्तनको चाहिँ चाहनालाई ध्यानमा राखेर हामीले चाहिँ यो प्रदेशहरूको खाका अगाडि सारेका हौँ।
तर यो मधेसवादी दलहरू र एकीकृत माओवादी सम्मिलित एउटा जुन मोर्चा छ त्यो मोर्चाको भनाइमा चाहिँ तपाईँहरू सङ्घीयताको अहिलेको प्रारूपमा जो प्रस्तुत गरिराख्नु भएको छ प्रस्ताव, त्यो चाहिँ सङ्घीयताको छनकै छैन त्यसमा।
त्यो राजनीतिक अतिरञ्जना हो होइन। सातवटा भएदेखि सङ्घीयता हुने, आठवटा भए सङ्घीयता नहुने कहीँ हुन्छ?
अनि नामाङ्कनसम्ममा तपाईँहरूले चाहिँ अन्याय गर्नुभयो अरे, जनजातिहरूले पहिलेदेखि माग राखेका मागहरू
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। नामाङ्कनमा के छ? संविधान सभाको अघिल्लो संविधान सभाको संवैधानिक राजनीतिक राज्य पुनर्संरचना समितिमा के सहमति भएका छन् होइन? सकेसम्म पहिलो प्राथमिकता सबैलाई स्वीकार्य हुने साझा नाम लेखा छ त त्यहाँ होइन। सबैलाई स्वीकार्य हुने साझा नाम राख्ने होइन। अनि त्यसपछि चाहिँ नि त्यसमा कसैलाई आपत्ति नहुने कुरा नाम राख्ने होइन। यो 1 2 3 गरेर चाहिँ त अस्ति सबैले सहमति गरे हो नि होइन।
बाहिर के पनि सुनिन्छ भने पौडेलज्यू,
त्यो नामको कुरा कुनै छैन नि, आपत्ति कसैलाई कुनै नामको प्रति आपत्ति आउने कुरा छ र त्यो त छैन
बाहिर के सुनिन्छ भने यो संविधान सभाले माघ 8 मा संविधान दिने प्रक्रिया सुरु गर्यो र प्रक्रियामा संविधान दिने अभ्यास गर्यो भने त्यति बेला चाहिँ धर्मनिरपेक्षता भन्ने जुन मुद्दा छ त्यो मुद्दा चाहिँ धार्मिक स्वतन्त्रतामा गएर टुङ्गिने सम्भावना छ, यदि यो नियमिततामा त्यो आकस्मिकता थपिने सम्भावना छ भन्ने पनि विश्लेषण गरिन्छ।
होइन। अब कुरा के छ भने
धर्मको नाममा यो देशमा धर्मनिरपेक्षता घोषणा गर्न राजनीतिक दलका नेताहरूले थुप्रै पैसा खाए रे भन्ने पनि सुनिन्छ। यो धर्मनिरपेक्षतामाथि पनि आगामी संविधानमा केही नयाँ आउन खोजेको हो?
अब हेर्नुहोस्, यो कुरा चाहिँ नि कस्तो हो भनेदेखि भारत पनि त्यति ठुलो हिन्दू जनसङ्ख्या भएको प्राचीनतामा चाहिँ गौरव गर्ने राष्ट्र हो होइन। त्यसले चाहिँ आफूलाई चाहिँ सेकुलर भन्यो होइन। नेपाल पनि 19 सालको संविधानभन्दा अगाडि नेपालको कुनै यस्तो यो धर्म सर्म भन्ने कुरा थिएन होइन। अहिले पछि चाहिँ नि हिन्दू शब्द चाहिँ नि हामी त्यहाँ चाहिँ नि हाम्रो संविधानमा आयो। तर यहाँ चाहिँ के छ भनेदेखि नेपालको मूल चरित्र नेपालीको के छ भने सहिष्णुतामा आधारित छ, धार्मिक सहिष्णुतामा होइन, धार्मिक स्वतन्त्रतामा होइन। र चाहिँ नि अब चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि यो सर्वधर्म समभाव भनौँ न, सबै धर्ममा चाहिँ नि एउटा चाहिँ समभाव राख्नुपर्छ भन्ने गीताको चाहिँ नि दर्शन छ नि होइन।
त्यो भनेको स्वतन्त्रता हो। हो।
त्यो धार्मिक स्वतन्त्रता होइन, यो जेनरल सेन्टिमेन्ट हो होइन। तर अब यहाँ चाहिँ के भएको छ भनेदेखि अलिकति एउटा दुईवटा शब्दहरूलाई लिएर होइन, यो यहाँ अलिकति चाहिँ नि डाइभर्जेन्ट ओपिनियनहरूले चाहिँ नि काम गर्यो होलान् होइन। र अब चाहिँ त्यो यो नेपालको यो सहज रूपमा यो कुरा आयो होइन, तर यसलाई चाहिँ अलिकति असहजतातिर लग्ने प्रयत्न भएको छ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरिमा हामीले यसमा धेरै बढ्ता चाहिँ यसलाई असहज चाहिँ नबनाऊ होइन। र चाहिँ नेपालको समाज चाहिँ मिलेरै बसेको छ, नेपाली समाज सहिष्णुतापूर्ण समाजै छ होइन। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, अरू क्रिस्चियन सबै चाहिँ धर्म मान्ने, सम्प्रदाय मान्ने जतिखेर पनि छ, जुन संविधानमा जे लेखे पनि होइन त्यसले फरक पर्दैन होइन।
हिजो हिन्दू सापेक्ष हुँदा पनि त थियो नि हैन?
तर कुरा के हो भनेदेखि केही कुरा सेन्टिमेन्टका कुराहरू छन्, बहुसङ्ख्यका सेन्टिमेन्टका कुराहरू छन्, त्यसलाई हामीले चाहिँ केही न केही कहीँ न कहीँ कसरी चाहिँ सम्बोधन गर्ने भन्ने एउटा सोच राख्नु कुनै आपत्तिजनक कुरा होइन। तर पनि के भने अब हामी त सबैलाई समानता भनेर भन्न के बिग्रियो होइन, सर्वधर्म समभाव भन्न के बिग्रियो?
भनेको यो धार्मिक स्वतन्त्रताको कुरा गर्नुभयो हैन? अबको संविधानमा जो प्रक्रियामा चलिराखेको छ, अभ्यास भइराखेको छ, त्यसमा नेपाल धार्मिक स्वतन्त्र राष्ट्र भनेर उल्लेख हुने सम्भावना देख्नुहुन्छ वा यस्तै खालको सङ्केत गरिराख्नु भएको?
स्वतन्त्रता होइन। अब त्यो त हेर्नुहोस् होइन, कुरा गर्दै जाँदा, कम्प्रोमाइज गर्दै जाँदा भाषा के अरे त्यहाँ कस्तो शब्द मिलाउँदा सबैलाई चाहिँ स्वीकार्य हुन्छ होइन, हामी त्यसो जानुपर्छ। तर स्पिरिट चाहिँ जुन हो नि, स्पिरिट त हाम्रो सेकुलर नै हो नि होइन। त्यसबाट हामीले डिभिएट हुँदाखेरिमा होइन फेरि समाजमा कतिलाई बिजाउला होइन। यत्रो मुस्लिम जनसङ्ख्या छ, अब एउटा कुरा त अगाडि त आइसक्यो होइन, उहाँहरूलाई पनि हट नहोस् होइन। अब अरू चाहिँ बुद्धिस्टहरू छन्, उहाँहरूलाई नै हट नहोस् होइन। अरू धर्म मान्नेहरू छन्, सब कसैलाई हट नहुने गरेर होइन हामीले चाहिँ नि हाम्रो गर्नु पर्यो। र म चाहिँ के भन्न चाहन्छु भने यो राजकाजको मामलामा धर्मको मामलालाई ल्याएर भर्सक नमिसाउँ होइन। र यो धार्मिक विवाद चाहिँ ल्याएर चाहिँ नि देशको राजनीतिक परिस्थितिलाई चाहिँ नि हामीले फेरि चाहिँ नि त्यसलाई चाहिँ नि धमिलो बनाउने कुरा हामीले प्रयत्न नगरौँ र हामी सहज रूपमा जान दिउँ यो कुरालाई होइन भन्ने मात्रै हाम्रो भनाइ छ।
तर धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिसकेपछि त यो असहज भयो भन्छ नि मान्छेहरू।
त्यस्तो असहज भएको भए त अहिलेसम्म के के भइसक्थ्यो।
अहिले त धर्ममा अतिक्रमण भइरहेछ, कतै गुम्बा भत्काएर चर्च बनिराखेको छ, के के भन्छन्?
यो अहिले कति वर्ष भयो? 6 वर्ष भइसक्यो होइन। त्यो चाहिँ त हेर्नुहोस्, हिजो पनि सुरु भएका कुरा हुन्, आज मात्रै होइन होइन। हिजो पनि ती कुराहरू भइरहेका थिए होइन, हिजो पनि भइरहेका थिए र चाहिँ नि ती कुराहरू चाहिँ अहिले पनि भइरहेका छन्।
तपाईँलाई थाहा छ नेपालमा धार्मिक अतिक्रमण बढ्दै गइरहेको?
र अलिकति चाहिँ नि यो अतिक्रमणको चाहिँ नि कुराले मान्छेहरूलाई चाहिँ नि थोरै चाहिँ नि झस्काउने काम चाहिँ नि अवश्य पनि गरेको छ होइन।
भनेको धार्मिक अतिक्रमण बढी नै राखेको छ।
र त्यसमा चाहिँ नि राज्यले, समाजले होइन, यो जनतालाई पनि अलिकति हामीले शिक्षित पनि गर्न सक्नु पर्यो। र हाम्रो कहाँ कमी छ, जस्तो चाहिँ नि हामीले कास्ट सिस्टममा चाहिँ जसरी डिभिजन गऱ्यौँ होइन, र केही चाहिँ जाति वर्गका मानिसहरूलाई चाहिँ नि अलिकति अपहेलित भएको महसुस यो संस्कृतिभित्र जो भयो त्यसलाई महसुस हुन नदिने किसिमले हामीले सबलाई एउटा कन्फिडेन्स, एउटा आफ्नो संस्कृतिमा एउटा विश्वास जगाउने काम पनि गर्नु पर्यो। हामीले यतापट्टि ह्यु एन्ड क्राई गर्ने मात्रै भएन।
धर्मको विषयमा तपाईँले भन्नुभएको टिप्पणीलाई मैले संक्षेपीकरण गरेँ भने चाहिँ नेपालमा पछिल्लो समय धार्मिक अतिक्रमण चाहिँ बढिराखेको छ र आगामी संविधानमा चाहिँ धर्मनिरपेक्षता वा धार्मिक स्वतन्त्रताको विषयमा बहस भइरहेको छ, तर हामी धार्मिक स्वतन्त्रतातर्फ उन्मुख छौँ भन्ने बुझ्नु पर्यो।
अनि धार्मिक स्वतन्त्रता त छँदैछ कि त्यही नै हो कि मुख्य कुरा त। जे भने पनि हामी चाहिँ कुनै धर्मलाई प्रतिबन्ध लगाउने होइन, अथवा कुनै धर्मलाई बढी चाहिने चाहिँ उ गर्ने, त्यो चाहिँ पक्षमा हामी पक्षपात होइन, राज्यले धर्ममाथि पक्षपात गर्नु हुँदैन भन्ने चाहिने मूल स्पिरिट चाहिँ त्यही हो।
हजुर,
तर यसमा अलिकति लिबरल सोचाइ राखेर हामीले उदार सोचाइ राख्नुपर्छ भन्ने मात्रै भनाइ छ मेरो।
सोच चाहिँ राख्नु पर्यो। मानिसहरू, राजनीतिक विश्लेषकहरू, राजनीतिक ज्योतिषहरू नेपालमा के अनुमान गरिरहेका छन् भने माघ 8 मा संविधान आउँदैन। यस पछिल्तिरको केही कारणहरू। नम्बर 1, माघ 8 मा संविधान जारी भयो भने राष्ट्रपतिलाई बाहिरिनुपर्छ भन्ने चिन्ता छ। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट पनि बाहिरिनुपर्छ, छाडिनुपर्छ भन्ने चिन्ता छ। उता केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनुपर्छ भन्ने सपनाको लोभ छ। त्यस्तै माघ 8 पछि यता फेरि प्रचण्डज्यूलाई, सुभाष नेमाङज्यूलाई यी पद सोपानका लोलोपताहरू छन्, त्यसले गर्दा चाहिँ समस्या बढेको छ भन्ने विश्लेषण पनि चलिराखेको छ।
सुभाष
यसमा कति प्रतिशत चाहिँ सत्यता होला? राजनीतिक विश्लेषकहरू, राजनीतिक ज्योतिषहरू नेपालमा के अनुमान गरिरहेका छन् भने माघ 8 मा संविधान आउँदैन। यस पछिल्तिरको केही कारणहरू। नम्बर 1, माघ 8 मा संविधान जारी भयो भने राष्ट्रपतिलाई बाहिरिनुपर्छ भन्ने चिन्ता छ। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट पनि बाहिरिनुपर्छ, छाडिनुपर्छ भन्ने चिन्ता छ। उता केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनुपर्छ भन्ने सपनाको लोभ छ। त्यस्तै माघ 8 पछि यता फेरि प्रचण्डज्यूलाई, सुभाष नेमाङज्यूलाई यी पद सोपानका लोलोपताहरू छन्, त्यसले गर्दा चाहिँ समस्या बढेको छ भन्ने विश्लेषण पनि चलिराखेको छ। यसमा कति प्रतिशत चाहिँ सत्यता होला?
अहिले यो पदको चाहिँ उसले त त्यति प्रभाव पारे म देख्दिनँ। अहिले पद होइन, कजमै अलिकति चाहिँ कुरा नमिल्या हो होइन। पद त अब चाहिँ नि कसैको जाला कसैको रहला, त्यसले छेकिँदैन, त्यसले छेक्दैन। तर हामीले इस्युमा कन्टेन्टमा कुरा मिलाउन सक्यौँ भन्ने विषयमा या प्रक्रियामा हामीले कुरा मिलाएर संविधान जारी गरौँ भन्ने किसिमको एउटा राष्ट्रिय सहमति बनाउन सक्यौँ भने त्यसले प्रभाव मलाई लाग्दैन, त्यसले प्रभाव पारेको मलाई लाग्दैन।
भनेको यो कुराले कुनै प्रभाव पारेको छैन भन्नुहुन्छ तपाईँ?
राष्ट्रपतिको पदले, प्रधानमन्त्रीको पदले यो संविधानको ढिलाइ चाहिँ गर्न खोजेको त्यो देखिन्न, त्यो चाहिँ देखिन्न, त्यो चाहिँ देखिन्न।
कसैको लोलुपताले पनि होला,
कमसेकम राष्ट्रपति र प्रधानमन्त्रीको पदको बारेमा मैले नजिकबाट जो बुझेको छु उहाँहरू संविधान आओस् नै भन्नेमा हुनुहुन्छ भन्ने मैले बुझेको छु।
तर यो कुरो सबैले बुझ्न सकेका छैनन्, किनभने माघ 8 मा संविधान आउँदैन भन्ने कुराको प्रतिशत धेरै बढी छ।
होइन, माघ 8मा संविधान आउनलाई अल्झेको अथवा अड्केको त चाहिँ त्यो पदधारीहरूको कारणले होइन नि, होइन। त्यो पदमा नभएकाहरूले यहाँ चाहिँ अड्काए होइन। यो 2 महिना चाहिँ त्यसै खेर गयो। अहिले संविधान सभामा कति छलफल भइसक्थ्यो, कति सदस्यले आफ्नो धारणा राख्थे, अनि त्यही बिचमा सिमुल्टेनियसली हामीले कुरा गरेर सहमति पनि धेरै कुरामा बनाउँथ्यौँ। सबै कुरा मथिँदै जाँदाखेरिमा त कतिसम्म उपयुक्त हो त भनेर प्रदेशको बारेमा पनि, शासकीय स्वरूपको बारेमा पनि, निर्वाचन प्रणालीको बारेमा पनि हामीले कति उपयुक्त हो त भनेर हामी सब कुरा सुन्दा अहिलेसम्म त हामी एउटा निष्कर्षमा पुगिसकेका हुन्थ्यौँ। तर यो 2 महिना त्यसै खेर फालियो। त्यो त चाहिने प्रधानमन्त्री र चाहिने राष्ट्रपतिको पदले त होइन नि।
18औं सार्क शिखर सम्मेलनमा आएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सहमतिमै संविधान जारी गर्नु एकमात्र बाटोको रूपमा सङ्केत गर्नुभयो। यसप्रति नेपाली राजनीतिमा तपाईँहरूको समीक्षा कस्तो रह्यो?
हेर्नुहोस्, मेरो चाहिँ प्रश्न कुरा के छ भने सहमतिको प्रयास हामीले जारी राखेकै छौँ। सहमतिलाई हामीले चाहिँ गर्दैनौँ कहिले पनि भनेका छैनौँ। सहमति नै
तपाईँहरू पनि त्योभन्दा अगाडि हामी नभए प्रक्रियामा गएर पनि संविधान दिन्छौँ भन्दै हुनुहुन्थ्यो, त्यसपछि त बोली अलिकति तल झऱ्यो भन्छन् नि।
होइन, त्यो होइन, त्यस्तो त्यो झरा छैन। सहमतिमा नै प्रयास गर्ने हो, तर सहमति बाहेक अर्को उपाय छैन भन्ने कुरासित म सहमत छैन। होइन, सहमतिको विकल्पै छैन भनेपछि त्यसो भए त संविधानै बन्दैन कि नेपालमा। म त्यो हदसम्म जान सक्दिनँ। संविधानै नबन्ने कस्टमा होइन सहमति भनेर चाहिँ मात्रै यो चाहिँ पछि लागिराख्ने कुरा सम्भव हुँदैन। तर सहमतिको कोसिस अधिकतम गर्छौँ हामी, सहमतिको हामी अधिकतम प्रयास गरि नै रहेका छौँ, अनेस्टली गरिरहेका छौँ। तर केही गर्दाखेरि पनि संविधान के सहमति बन्दैन भने के संविधानै नबनाउने? यो मेरो गम्भीर प्रश्न छ।
अन्तिममा गएर चाहिँ माघ 8 गते राति 11 बजेतिर ल यो सङ्घीयता भन्ने विषयलाई चाहिँ थाती राख्थ्यौँ, अब संविधान जारी गरौँ भन्ने अवस्था पनि आउन सक्छ क्यारे, होइन?
त्यस्तो अवस्था खै मलाई लाग्दैन त्यो कुराले चाहिँ फेरि सहमति होला जस्तो। कुनै कुरालाई थाती राखेर अथवा सङ्घीयतालाई थाती राखेर संविधान जारी गरौँ भन्ने कुरामा कोही सहमत होला जस्तो लाग्दैन मलाई।
तर अघिको जुन सन्दर्भ थियो मोदीको नेपाल आगमन र उहाँले दिएको सन्देशले तपाईँहरूको राजनीतिक रफ्तारमा कुनै प्रभाव परेको छैन।
होइन, हामी त्यसो कुनै प्रभाव छैन, त्यसमा कुनै चाहिँ परिवर्तन छैन। तपाईँहरूले जसरी भन्न खोज्नुभयो त्यस्तो परिवर्तन छैन। तर यो कुरा के हो भनेदेखि उहाँले पनि हाम्रै सेन्टिमेन्टलाई बोले त हो नि। सहमति गर्ने भन्ने कुरा त यहाँको जनरल चाहिँ सेन्टिमेन्ट त छ नि सबैको। सहमति गरेरै टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने त हाम्रो पनि भनाइ हो, होइन?
अब एकैछिन तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रित बनाउँ कि जहाँ अधिकांश केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री सुशील कोइरालाको कार्यशैलीप्रति निकै गम्भीर आपत्ति व्यक्त गरेको सुनियो। उहाँको जुन कार्यशैली छ यसप्रति तपाईँको कुनै सार्वजनिक टिप्पणी छ?
होइन, अब यो हेर्नुहोस्, राजनीतिमा टिका टिप्पणी आइ नै रहन्छन्। काम गर्ने मान्छेका चाहिँ 100% सबै चाहिँ सद्गुणै मात्रै हुन्छ भन्ने कुरा छैन। अच्युत कोही पनि छैन दुनियाँमा। कति त्रुटि होलान्, कति ढिलाइ होलान्, कति के होलान्, होइन? त्यसको साथीहरूले टिप्पणी गर्नु स्वाभाविक पनि हो, एउटा प्रजातान्त्रिक प्रक्रिया हो।
यस्तो नि पौडेलजी, उपसभापतिज्यू, कि तपाईँको पार्टीभित्र यस्तो स्वरूप देखिन्छ कि कङ्ग्रेसभित्र आज पनि हिन्दू धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू पनि त्यहीँ छन्, धार्मिक स्वतन्त्रताको पक्षमा वकालत गर्नेहरू पनि त्यहीँभित्र छन्, अनि त्यहीँभित्र सङ्घीयताको खरो बहस गर्ने मानिसहरू पनि छन्, अनि त्यहीँभित्र सङ्घीयतालाई पनि तपाईँले भन्नुभए जस्तै आकारमा व्याख्या गर्ने मानिसहरू पनि छन्। रङ त धेरै छ नि कङ्ग्रेसको, होइन?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ एउटा महासागर हो, हेर्नुहोस्, होइन?
यो अलिक पुरानो डायलग हो उपसभापतिज्यू।
यो भित्र हरेक चाहिँ रङ छन्, होइन? काङ्ग्रेस चाहिँ हेर्नुहोस्, यो के भने एउटा लिबरल पार्ट फोर्स हो, एउटा लिबरल उदार चरित्र भएको एउटा राजनीतिक चाहिँ अभियान हो यो, होइन? त्यो उदार चरित्रमा सबै किसिमका चाहिनेहरू एडजस्ट हुन्छन्, अटाउँछन्, होइन? र अलि अति भयो भने उछिटिन्छन्, त्यो अर्कै कुरा हो होइन। कहिलेकाहीँ चाहिँ उछिटिएर पनि बाहिर पुग्छन्, नत्र भने यो भेलमा, उदारताको भेलमा सबै चाहिँ नि बगिराखेका हुन्छन्। त्यो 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 कुनै ठुलो कुरा छैन।
यो अलि सार्वभौम खालको परिचय दिनुभयो कङ्ग्रेसको होइन, तर सन्दर्भ चाहिँ केन्द्रीय समितिको थियो।
नेपाली कांग्रेस होइन, त्यति मात्रै होइन, एउटा कुरो होइन, त्यति मात्रै होइन।
केन्द्रीय समितिभित्र
नेपाली कांग्रेस त लिबरल पार्टी, एउटा लोकतान्त्रिक पार्टी भएको कारणले र यसमा सबै धनी गरिब होइन, दलित के अरे यो चाहिँ बाहुन छेत्री सबै जात जाति धर्म संस्कृति अटाउँदै आएको पार्टी, अलग अलग विचारहरूलाई पनि एकोमोडेट गर्दै आएको पार्टी भएको हुनाले, एउटा उदार चरित्रको पार्टी भएको हुनाले यसमा त छन् छन्, अरू पनि कुनै पनि पार्टी त्यस्तो छैन जहाँ चाहिँ एक किसिमका मान्छे मात्रै भएको होस् होइन। तपाईँले भने कट्टरतम पार्टी भनेकाहरूको पनि त्यहाँभित्र अलग अलग डिफ्रेन्ट ओपिनियन चाहिँ नि मैले प्राइभेटमा कुरा गर्दाखेरि नि पाएको छु, सार्वजनिक रूपमा पनि आएका छन्। चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मधेसवादी होस्, त्यसभित्र डाइभर्जेन्ट छैन, प्रशस्त डाइभर्जेन्ट छ।
खैर एउटा पार्टी सञ्चालनको बीचमा एउटा एजेन्डा, एउटा मुद्दाको साथ अगाडि बढोस् भन्ने हाम्रो आशयको बीचमा यो प्रश्न थियो। र पनि अब जस्तो विभिन्न भ्रातृ संस्थाहरूको अधिवेशन समयमा हुन नसक्नु, संसदीय दलका पदाधिकारीको निर्वाचन, सक्रिय सदस्यता वितरणमा समस्या, पार्टीभित्र समस्या त छन् नि।
निश्चय नै पनि समस्या छन्, समस्या छन्, मैले महसुस गर्छु समस्या छन् होइन, समस्याहरू छन्।
अब अहिले नेतृत्वको धारलाई हेर्नुहोस् होइन,
अब मैले त वास्तवमा नै पहिलोचोटि प्रधानमन्त्रीको चयन हुने बित्तिकै मैले त्यतिखेर भनेको थिएँ, म तिनवटा कुरा गरिदिन्छु होइन, म मेरो त्यो होइन, मैले गरे होइन, त्यो 17 पटकवाला कुरा मैले स्पष्ट गर्नु छ।
तपाईँलाई कस्तो शहीद बनाएको है कङ्ग्रेसले, कति 17 पटक प्रधानमन्त्रीको पनि गर्नुभयो होइन।
मैले एकपटक मात्रै दरखास्त हाले हुँ, मैले एकपटक मात्रै आवेदन दिएको हुँ।
ए दरखास्त चाहिँ एकपटक, प्रक्रिया चाहिँ 17 पटक
यो टुङ्गो लगाउन नसक्ने त्यो संविधान व्यवस्थापिका संसद हो, त्यसको सभामुख हो होइन, त्यो टुङ्गो लगाउन नसक्ने उनीहरूको दोष हो।
होइन। तपाईँको तर्फबाट तर्क जवाफ राम्रो छ,
यो 17औं चोटि 7 महिनासम्म देशलाई अनिर्णयमा राख्ने तिनै हुन् जसले चाहिने यो सहमतिको माला जपेर अनि पछि गएर बहुमतबाट आफू प्रधानमन्त्री बने होइन। त्यसो भएको हुनाले तिनीहरू जिम्मेवार छन्। मैले त एकपटक चाहिने दरखास्त हालेको थिएँ, 17 चोटिसम्म उनीहरूले निर्णय गर्न सकेनन्, अयोग्यताको प्रदर्शन गरे, असक्षमताको प्रदर्शन गरे, एउटा निर्णय दिन नसक्ने, एउटा राष्ट्रलाई चाहिँ एउटा देशलाई प्रधानमन्त्री दिन नसक्ने त असक्षमताको त नाङ्गो प्रदर्शन भएको छ नि नेपालमा त।
तानेको तानै गरे होइन। तपाईँका तर्फबाट यो तर्क राम्रो छ उपसभापतिज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। रियल फेसमा उपस्थित गराएपछि अतिथिलाई मैले एक स्वाभाविक युवाका रूपमा सोध्ने केही प्रश्नहरू छन्। जस्तो कि तपाईँ नेपाली राजनीतिको अग्रस्थानमा लामो समयदेखि हुनुहुन्छ र नेपालको एउटा ठुलो दलको उपसभापतिको हिसाबले र उपप्रधानमन्त्री भइसकेको, विभिन्न मन्त्रालयहरू सम्हालिसकेको हिसाबले, तपाईँको कपाल पनि फुलिसकेको हिसाबले, तपाईँका छोराछोरीहरू पनि यो देशको राजनीतिमा केही गरौँ भन्न लागिसकेका, अस्तितिर तपाईँ त विवादमा पनि आउनुभयो क्यारे, कता कता आफ्ना सन्तान ज्वाइँ छोराछोरीलाई पनि नियुक्ति दिनुभयो भनेर होइन?
यो सबै गलत गलत कुरा हो। नम्बर एक त आफै पहिलेदेखि भएका सचिव होइन, उनीमा पढाउन मास्टर भइदिनुहोस् भनेर लगेको कुन संस्थाले त्यो मैले बनाएँ होइन। अब त्यसपछि मेरा के अरे जापानमा 5 लाख रुपियाँ महिनाको दिन्छु भन्दा भन्दै नेपालमा आएर बसे अहिले बेतलबी काम गरिरहेका छन्।
कसको कुरा गर्नुभयो?
ज्वाइँको कुरा भन्नु, बेतलबी काम गरिरहेका छन् बिना पैसा होइन।
ज्वाइँको कुरा। ए ज्वाइँ साहब अहिले बेतलबीमा हो?
अब बेलायतमा मेरो छोरा उहाँ भएको बेला प्रधानमन्त्री पुग्नु भएछ, यत्रो योग्य मान्छे तिमी यहाँ बस्नु हुँदैन होइन। उसले चाहिँ अब घुमाए डुलाए, ल ल ल बाबु ल काम गर भनेर चाहिँ एउटा काम दिइदिएको छ, 8 महिनाको जेलादारी होइन। अनि यसलाई ल्याएर यत्रो युएन क्राई गर्ने होइन, योभन्दा ठुलो यो नेपालको मिडियाको हो कि कस कसको यो प्रपञ्च होइन, यसरी मानिसमाथि होइन।
होइन, त्यो सुनेर मैले तपाईँलाई सोधेको, तर मेरो सन्दर्भ चाहिँ के थियो भने उपसभापतिज्यू कि नेपालमा यस्ता युवाहरू धेरै छन् जो चाहिँ देशमै केही भविष्य बन्छ कि भनेर बसिरहेका छन्, तर त्यसभन्दा सयौँ गुणा बढी युवाहरू चाहिँ देश बाहिर छन्, देशमा भविष्य नदेखेर वातावरण नपाएर छन्।
त्यसका
अनि तपाईँहरू चाहिँ राजनीतिमा कस्तो खेल खेलिराख्नु भएको छ भने भ्यागुताको धार्ने नपुग्ने भने जस्तो हामीले एउटा संविधान सभामा त्यत्रो खर्च गऱ्यौँ, आज यो यत्रो खर्च भइराखेको छ, खर्च पैसाको मात्र होइन समयको पनि छ।
ठिक हो,
यति धेरै ठुलो पुस्ता नै डिस्ट्रोय गरिदिने, क्षति गरिदिने, समाप्त पारिदिने अपराध चाहिँ त्यसको भागीदार चाहिँ तपाईँहरू हो कि जस्तो लाग्छ कि हामीलाई?
म हो यो यो हो यो हो यो हो यो यो अपराध चाहिँ त्यो दिनबाट भयो जुन दिनमा यो देशमा बल्ल बल्ल 30 वर्षसम्म लडेर यो देशमा एउटा बहुदलीय लोकतान्त्रिक प्रणाली चाहिँ थापित भएर काम गर्दै थियो। हरेक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार पुर्याउनलाई यत्रो महाअभियान सुरु भएको थियो। त्यही बेलामा बमबारी गरियो, यो लोकतन्त्रमाथि बमबारी गरियो र देशलाई तहस नहस पारियो र त्यसको परिणाम हो आज यो।
माओवादी युद्धको कुरा गर्नुभयो,
त्यसकारण अहिले त्यसलाई सम्हालेर हामी होइन, त्यसलाई सम्हालेर हामी चाहिँ देशलाई रोजगारीको, देशलाई चाहिँ गरिबीबाट मुक्तिको एउटा चाहिँ वातावरण बनाऊँ होइन। र विकासलाई हामी चाहिँ अहिले चाहिँ हाम्रो एउटै नारा हो कि देशलाई निकास चाहिएको छ र जनतालाई विकास चाहिएको छ होइन। र विकासै हो सबभन्दा ठुलो कुरा। र अहिले विकास गर्ने कुरालाई चाहिँ गौण बनाएर एकातिर पन्चाएर अरू कुराहरूमा चाहिँ देशलाई अल्झाउने जुन प्रयास भएको छ होइन, र जुन अस्वाभाविक कुराहरू उचालेर चाहिँ नि यहाँ चाहिँ सामाजिक वातावरणलाई चाहिँ खलबल्याउने जुन प्रयत्न भएको छ त्यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। त्यस कारण अहिले त्यसो भएर हामीले एउटा बिचको बाटो, सम्झौता परस्त बाटो हामीले अपनायौँ र चाहिँ यो संविधानको खाका प्रस्तुत गरेका छौँ र जसले कि चाहिँ नि देशलाई चाहिँ एउटा निकास दियोस् र अनि मुलुक विकासको बाटोमा अगाडि बढोस्। हामीले विकास गर्ने संविधानको प्रस्ताव राखेका छौँ।
आज न्युज 24 टेलिभिजनको रियल फेसमा उपस्थित भएर नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले भन्नुभयो, नम्बर 1, माघ 8 मा संविधान आउने कबुल गरेका हौं, तर गाह्रो भइरहेको छ, सम्भावना छ पनि छैन पनि, तर सम्भावना कम भएको कुरा बढी संकेत गर्नुभयो। नम्बर 2,
कम होइन बढी
प्रक्रियामा गएर भए पनि संविधान आउने कुरामा बढी सम्भावना छ भन्नुभयो, यसलाई मैले सच्याएँ।
संविधान आउने कुरा हो, बढी सम्भावना
नम्बर 2 मा संस्करण 2 महेन्द्रको राष्ट्रवाद होइन सङ्घीयता, तर सामाजिक औचित्यपूर्ण सङ्घीयता बनाउन खोजेका छौँ।
होइन हो।
नम्बर 3, नेपालमा धार्मिक अतिक्रमण बढी नै रहेको छ, भइ नै रहेको छ, धार्मिक स्वतन्त्रतातर्फ उन्मुख छौँ हामी, ताकि सबै धर्मलाई समभावले हेर्न सकौँ
सम्भव गरौँ र आफ्नो संस्कृतिको रक्षा पनि होस्।
गरौँ। नम्बर 4, अहिले जो पनि जस्तो राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख अथवा जति पनि पद छन् ती पदको लोभ मोहका कारण संविधान नआउने खतरा बढेको होइन।
होइन होइन, त्यो त त्यसलाई दोष
नम्बर 5, सहमतिको विकल्प छैन भन्ने विषय म मान्दिनँ, तपाईँ मान्नुहुन्न, सहमतिको विकल्प छ पनि भन्नुहुन्छ तपाईँ अन्तिममा।
होइन। दुनियाँमा ईश्वरको त विकल्प हुन्छ भने यो सहमति के हो? यो सहमति अस्तिचोटि सहमति सहमति भनेर अनि आफू हुने बित्तिकै बहुमतमा निर्णय भएको छैन यहाँ 50चोटि
नम्बर 6 मा तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली राजनीति सहमतिबाटै अगाडि बढोस् भन्ने जुन टिप्पणी गर्नुभएको थियो त्यसका प्रति तपाईँले के टिप्पणी गर्नुभयो भने मोदीको सहमति हुनैपर्छ भन्ने प्रभाव नेपाली राजनीतिमा छैन।
होइन। मोदीले चाहिँ नेपालीमा सहमतिको जुन सबै मान्छेहरूले सहमतिको लाई चाहिँ चाहेका छन्, सहमति होस् भन्ने नेपालीको जनभावनालाई उहाँले कदर गरिदिया हो।
नम्बर 7, नेपाली कांग्रेस एउटा त्यस्तो पार्टी हो जहाँभित्र विविधता पनि छ, विभिन्न तर्क, राजा मान्छु भन्नेहरू पनि छ, संविधान मान्छु भन्नेहरू पनि छ, हिन्दू धर्म हुनुपर्छ भन्नेहरू पनि छ, गणतन्त्र हुनुपर्छ भन्नेहरू पनि छ, विविधता छ र समस्या छ।
छन् तर काङ्ग्रेसको मूल प्रवृत्ति भनेको प्रजातान्त्रिक समाजवाद नै हो।
नम्बर 8,
मूलधार प्रजातान्त्रिक समाजवाद हो, अरू कुरा केही होइन।
नम्बर 8 मा तपाईँले भन्नुभयो देश जुन हिसाबले तहस नहस पार्ने काम भयो, युवाहरू देश बाहिर गए, जुन खालको जटिल परिस्थिति आज देशमा उत्पन्न छ, यसको दोष चाहिँ तपाईँले प्रजातन्त्रमाथि बम पड्काइयो भन्नुभयो, माओवादी युद्धलाई दिनुभयो।
अब हेर्नुहोस्, वास्तवमा हो त यो डेमोक्रेसीको खिलाफमा जति पनि प्रपञ्च नेपालमा भयो नि ती सबै आज देशको अगतिका कारण हो।
नम्बर 8 मा। र नम्बर 9 मा तपाईँले भन्नुभयो देशलाई निकास र जनतालाई विकास चाहिएको छ, यसका लागि अधिकतम लचक भएर सबैले सबै तर्फबाट प्रयास गर्नुपर्छ।
हो, त्यही हो। Thank you,
निकै सटिक र महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो आजको कार्यक्रममा उपस्थित भएर, समय दिनुभयो, यो विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद उपसभापतिज्यू।
धेरै धन्यवाद। अत्यन्त ब्रिलियन्ट चाहिँ तपाईँले चाहिँ यो चाहिँ कार्यक्रम गर्नुभयो र चाहिँ आफ्ना प्रश्न र चाहिँ आफ्नो समीक्षा राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्का विशिष्ट अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।